उहाँ
ड्याम छ सर, त्यो उतापट्टि ड्याम छ सर, त्यहाँबाट
ए देखेँ। म यो बोर्डर निरीक्षण गर्दै आएको, तपाईँहरूको समस्या पनि यहाँ छ भनेर म यता नै आएको। जहाँ जहाँ जे समस्या छ मैले हेर्नुपर्ने मेरो कर्तव्य भएर, एउटा राज्यको दायित्व भएर म यतापट्टि नै आएको। नत्र कसैलाई पनि इच्छा छैन यसो गल्दै गल्दै गरेर यहाँसम्म आइराख्नुलाई। नागरिकको समस्या बुझ्नलाई आएको यहाँसम्म। त्यसलाई एटलिस्ट रेस्पेक्ट त गर्नु सक्नु पऱ्यो नि, होइन?
त्यही त, त्यो उसमा चाहिँ हामीलाई
नत्र म उतादेखि एयरपोर्ट गएर गइहाल्थेँ नि, किन यहाँ हात्ती हेर्नु आउनु भयो त?
होइन, हजुरले काम गरिदिनु त अति राम्रो नै हामीलाई, तर
काम गर्ने भनेर प्लानिङ अनुसार काम गर्नु पर्ला नि। तपाईँहरूको काम त पहिलादेखि गर्दा गर्दा नभएको कुरा हो नि त, यो त कति वर्षदेखि नभएको कुरा हो नि त। अब फेरि चाहिँ
दर्शकवृन्द नमस्कार। यति बेला म यो झापाको मेचीनगरमा रहेको छु, बाहुनागीमा, र नेपालका वर्तमान गृहमन्त्री सुदन गुरुङले पछिल्लो केही दिनदेखि पूर्वका विभिन्न स्थानहरूमा अवलोकन निरीक्षण गरिरहनु भएको छ। त्यही क्रममा यो हात्तीको अत्यन्तै ठुलो पीडा बोकेको बाहुनागी क्षेत्रमा चाहिँ उहाँ निरीक्षणको निमित्त यति बेला आइपुग्नु हुँदाखेरि यता पारिपट्टिबाट चाहिँ हात्तीहरूको एउटा ठुलो हन्जा आउँदै गरेकोले उहाँ केही बेर रोकिएर यी हात्तीहरूलाई आफैले पनि निरीक्षण यति बेला गरिरहनु भएको छ। विशेष गरी उहाँ झापाका विभिन्न स्थानमा आउँदै गर्दाखेरि यो ठाउँका स्थानीयवासीहरूले पनि हात्ती सम्बन्धीका आफ्ना विभिन्न समस्याहरू उहाँसँग राख्नुहुँदैछ र त्यही क्रममा यति बेला हात्ती पनि यो स्थानमा आउँदै गर्दा चाहिँ उहाँले यसरी निरीक्षण अवलोकन सबै कुराहरू गरिरहनु भएको छ। पुरा भिडियो हेर्नुहोला, स्थानीयहरूले के के कुराहरू उहाँहरूसँग राख्नु भएको छ, उहाँले के के आश्वासनहरू दिनुभएको छ, सबै कुराहरू अबको क्रममा तपाईँले यो भिडियोमा हेर्न पाउनुहुनेछ।
चाहिँ अफिसियल चाहिँ मेची फरेस्ट हो। अब गाउँले उसमा चाहिँ यसलाई कोलाबारी फरेस्ट भनिन्छ। विशेष यो
हाम्रै अन्तर्गत
होइन नि, इन्डिया पर्छ।
इन्डियाको सर। अनि अब हजुरले अब धेरैवटा उसमा त सुनिसक्नु भएको छ यो बाउन्डारीको पीडा भनौँ पूर्व नेपालको। यो स्थानीय उसको हिसाबले चाहिँ मैले हजुरलाई के अनुरोध गरेँ भने यो साउन पहिलो हप्ता चाहिँ हजुरसँग हामी काठमाडौँमा आएर भेट्नेको लागि हामीले हजुरलाई अनुरोध गरेको, हजुरले समय मिलाइदिनु होला। र यहाँको हात्तीको फ्रिक्वेन्ट होइन सर, फ्रिक्वेन्ट मुभमेन्टहरू कसरी भइरहेको छ र कस्तो कस्तो प्रकारको चाहिँ ड्यामेजहरू भइरहेको छ र यो यहाँनिर गाउँलेले अथवा स्थानीय निकायहरूले कुन प्रकारले कामहरू गरिरहेछ, यो चाहिँ हजुरलाई डिटेल्समा पुरा उयो गरेर यो एक्सप्लेन गर्न पाउँदा र हामीले जुन चाहिँ राहत निर्देशिका 2080 छ दोस्रो संशोधन भएको, यो राहत निर्देशिकामा कहाँ कहाँ संशोधन गर्नुपर्ने कुराहरू छ त्यो विषय लिएर अलिकति मजाले हजुरसँग बसेर चाहिँ कुरा गर्नु पायो भने चाहिँ एकदमै हामी आभारी हुने थियौँ सर।
त्यहाँ आएर पनि यही कुरा गर्नुहुन्छ कि
हामी साउन पहिलो हप्ता चाहिँ हजुरसँग भेट्न काठमाडौँ आउने
थियो त्यो परेन, नहोस्, त्यो नपरोस् भन्ने कुरा पनि हो, हामीको जनसमस्या हो।
नपरोस्, जति सक्दो हजुरको समय मिल्यो भने हामी साउन पहिलो हप्ता चाहिँ हामी काठमाडौँ आउनुको लागि चाहिँ हजुरलाई के अनुरोध गऱ्यौँ। अरू कुराहरू त अरू धेरै कुरा आइहालेको छ।
मान्य निशा दाइजीले भनिसक्नु भएको छ मलाई, होइन? अब यसको बारेमा मलाई राम्रो थाहा छ, उठाउनु भएको विषय हो, होइन? अब ल ठिकै छ, हामीले प्रहरी पठायौँ भने पनि अब यहाँ हामी अब आउँदाखेरि यहाँ हेर्ने मान्छे यति छ, हात्ती आउँदा हेर्ने मान्छे कति हुन्छ? किन गाउँले मिलेर हात्तीभन्दा सुरु मान्छे धपाउनु पर्ला नि त सुरुमा त,
त्यो पनि एउटा उयो छ, समस्या छ।
त्यतातिर फोकस गर्ने हो कि होइन? अनि त्यसपछि फेरि सबैजना मिलेर घेर्छ हात्तीलाई, घेरिसकेपछि फेरि हामी मऱ्यौँ भनेर फेरि हामी भन्छौँ, हामी पीडित भयौँ भने हामी भन्छौँ, होइन? गाउँले नै भूमिका खेल्नु पऱ्यो कि जहिले पनि सरकारतिर हेर्दाखेरि होइन, त्यो कृषक ज्यान ठुलो हो नि त, ज्यान बाँचे त अलिक बाली जोगिला त नि।
अनि बाली जोगाउन कृषकहरू चाहिँ आउँछ
त्यो अब मान्छेको ज्यानै जोगेन भने त्यो बाली कसले हेर्ने? सुरुमा त मान्छेको नागरिकको ज्यानलाई त हामीले सुरक्षा राख्नु पर्ला नि त, होइन?
लाग्छ। त्यो हात्ती हो शङ्कर सर, के हो त्यो माथि एउटा हात्ती छ
टाइम चाहिँ हुन लागेको हो अहिले
हजुर।
होइन होइन,
सर। अहिले यो जुन चाहिँ टास्क फोर्स भनेर यहाँनिर जुन डिप्लोय गरेको छ उहाँहरूलाई पनि यो वाइल्ड लाइफमा कसरी ट्याकल गर्ने अनि यसको अब्जेक्टिभ होइन नि अब्जेक्टिभ्सहरू
ट्याकल हुँदैन। हेर्नुहोस्, म तपाईँलाई के भन्छु, जबसम्म तपाईँले यसरी गरेर ठाउँ खाली छोडिदिनुहुन्छ तबसम्म सुरक्षा निकायले पनि गर्न सक्ने केही पनि हुँदैन, हो किन भन्नुहोस् न? तपाईँ घरमा ढोका खोलेर सुत्नुहुन्छ, घरमा चोर पस्यो भने फेरि तपाईँ कम्प्लेन गर्नु त मिल्दैन नि त। ढोका बन्द गर्नु पऱ्यो, चुकुल लाउनु पऱ्यो, बाहिर जानुभन्दा अगाडि ढोकामा तालचा लाउनु पर्ला, अनि पो घर सुरक्षित हुन्छ त। यसै गरी अब यहाँ फेन्सिङ गरेर यत्रो फेन्सिङ गरेर तार काटिदिने, तटबन्धहरू बिगारिदिने, यहाँबाट मेरो बाली उता छ भनेर त्यो एउटा सर्टन नागरिकको लागि मात्र गरेर सबै जनताकै अब के भन्छ ज्यान दराबमा राख्ने कारवाही, उनीहरूलाई त कारवाही गाउँले कारवाही गर्नु पर्ला नि त, उहाँले गरेर यस्तो यस्तो गर्नुभयो भनेर भन्नु पर्ला, प्रहरीलाई जाहिर गर्नु पर्ला, प्रहरीले त्यही अनुसारमा एक्सन गर्छ, उहाँले नियन्त्रणमा लिनुहुन्छ, त्यसपछि अरूले आँट्दैनन्। यो राज्यको पैसा अब यो पक्का नै अब अध्यक्ष वडा अध्यक्ष पनि यही हुन्छ, उहाँले पनि सक्ने आफूले गर्नै भयो होला, लगाइदियो। अब फेरि मेरो उतापट्टि पारी के छ, मेरो गाउँ छ, बाली छ भन्दै अब यहाँ बाटो खुल्ला गरेको छ। यो बाटो खुल्ला गऱ्यो भने तपाईँले घरको ताला खोलिदिएको हो नि त। यो अब घरको ताला त खोलियो, ठिक छ, अब चोर आयो भनेर सबैजना हेर्नु आउने, चोरलाई समातिदेखि चोर कतिखेर आउँछ भने हेर्नु आउने।
हजुरले भने यो कुरा एकदमै यो ठिक छ, तर व्यवहारमा के छ भने यो जुन चाहिँ यो अफसेट सोलर फेन्स छ, यसको रिपेयरिङ मेन्टेनेन्स चाहिँ टाइममा नभइदिएर यो अहिले दुर्घटनाहरू घटिरहेको छ। अहिले पनि त हजुरले हेर्नुभयो, यो तलदेखि आउँदा यो यहाँनिर मानव हात्ती द्वन्द्व व्यवस्थापन समिति छ, उहाँहरूले चाहिँ हेर्नुहुन्छ।
यो चाहिँ हाम्रो कसको अन्तर्गतमा पर्छ?
उहाँहरूलाई पनि के छ भने उहाँहरूको आफ्नो बजेट छैन, अनि उहाँहरू पनि नगरपालिकामा वन कार्यालयमा उहाँहरू डिपेन्ड हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूसँग त्यो साधन स्रोत आर्थिक पक्ष दर नभएकोले गर्दाखेरि चाहिँ उहाँले यो समयमा रिपेयरिङ गर्नु नसकेको कारणले गर्दाखेरि अहिले यो बाउन्ड्रीमा जुन चाहिँ यो बढिरहेको छ त्यो हात्तीको प्रकोप, त्यो चाहिँ त्यो कारणले हो। अब यसमा चाहिँ हाम्रो राज्यको चाहिँ ध्यान केमा पुग्नु पऱ्यो भने यो तटबन्धन माथिपट्टि यो अफसेट सोलर फेन्स छ, यसलाई चाहिँ राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ यसलाई काम सम्पन्न गर्नु पायो भने हजुरले भनेको कुरा चाहिँ ठ्याक्कै मिल्छ। त्यति बेला चाहिँ यसलाई रेखदेख गर्ने, उयो गर्ने स्थानीय निकायको त्यसको जिम्मेवारी र हामी यहाँ जति हामी छौँ, हामी कृषकहरू, हाम्रो त्यो भित्र त दायित्वमा पर्छ। अहिलेको उसमा मैले अघि हजुरलाई जोड्न चाहेको सुरक्षा निकायहरू जो यहाँनिर टास्क फोर्स भनेर आउनुभएको छ, उहाँहरूसँग साधन स्रोत र ज्ञान छैन। कसरी चाहिँ अब हात्तीको विषयमा उहाँहरूलाई त्यो विषयमा ज्ञानै नभएको कारणले गर्दाखेरि अहिले एकजना ताप्लेजुङको मान्छे वा भोजपुरको मान्छे कर्मचारी यहाँनिर आउनुभएको छ, उहाँहरूलाई हात्तीसँग कसरी उयो गर्ने, हात्तीको बिहेभ कस्तो हुन्छ, हात्तीको मुभमेन्ट कस्तो हुन्छ, यो कुराहरूको चाहिँ उहाँहरूलाई पर्याप्त मात्रामा त्यो कमी छ। अनि त्यो एउटा कुरा भयो। अनि अब साधन स्रोतको कमी, अस्ति अब सकुन्जेल हामीले हाम्रो एपिएफ क्याम्प यहाँ बाउन्डाईमा राखेर हाम्रो नेपाल प्रहरी डिभिजन वन कार्यालयको कर्मचारी र एपिएफको उहाँहरूलाई राखेर हामीले न्युटन कार्की भाइ र मैले ओरिएन्टेसन, हात्तीको मुभमेन्ट, हात्तीको सोसियल बिहेभियर र कसरी उयो गर्ने भन्ने विषयमा हामीले उयो गऱ्यौँ। एटलिस्ट यो चाहिँ गभर्मेन्ट उसबाट चाहिँ माथिल्लो उसबाट हामीसँग स्थानीयसँग चाहिँ यहाँ भएका युवाहरूसँग कसरी चाहिँ उयो गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूलाई पनि त्यो एउटा ग्रुपमा मिलाएर चाहिँ लिएर जान पाइयो भने चाहिँ यसले हजुरले भने जस्तो यो तारबार सम्पन्न राम्रोसँग व्यवस्थित भइसकेपछि चाहिँ यसले राम्रो मुख लिन्छ।
तारबार लाउनु पर्यो, अनि त्यसपछि यो के भन्छ यो तटबन्धन लाउनु पर्यो, बन्द गर्नु पर्यो।
हजुर हजुर,
अब तटबन्धनको लागि ल बजेट आउला होइन, त्यसपछि यो भत्काउनुलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? अब फेरि त्यसपछि त्यो भत्काउँछ, अनि फेरि माथि मन्त्रालयमा फेरि अर्को सोमबार आएर ज्ञापन पत्र बुझाउनुहुन्छ। कति वर्ष
अनि तटबन्धन गरेको त अहिलेसम्म भत्काएको त छैन छैन।
छैन। अनि यो बाटो चाहिँ के हो त?
यो त निक्लिने मान्छे हिँड्ने उड्ने बाटो पनि त
यो बाटो
मान्छे हिँड्ने भनेपछि त मान्छे हिँड्ने बाटोमा त हात्ती पनि हिँड्छ होला नि त।
यसलाई पनि त फेन्स त गरेको हुन्छ नि त रात परेपछि त।
फेन्सिङ गरेको हुन्छ नि त।
फेन्सिङ गर्नु तटबन्धन पनि गर्नु पऱ्यो नि त, यसमा त रोक्नै पऱ्यो नि त यो त।
यसलाई ढोका
अनि यहाँ ट्र्याक्टर गाडीहरू छिर्नु पऱ्यो खोला।
अनि यहाँ तपाईँको गिदी बलौटा ढुङ्गा खोलेको बेला लानुपर्छ।
यसको होइन, नेपाल भारतको त्यो टाढाको कुरा भयो, यो ठ्याक्क यहाँदेखि चाहिँ हामीले बन्द गरिदिउँ भने त तपाईँको त हात्ती आउने चान्स भएन नि त। अनि त्यसपछि अब यो मेन भनेको फर्स्टमा प्रायोरिटी यो राख्नु पऱ्यो देखियो, के अरे सोलर फेन्सिङको कुरा आयो होइन।
हजुर, अफसेट सोलर फेन्स। हजुर हजुर यस्तै टाइपको
सोलर फेन्सिङ एटलिस्ट हामीले यो भएको पनि चलाउनु पऱ्यो पहिलो कुरा चाहिँ।
हजुर
त्यसपछि यो तटबन्धन गर्नु पऱ्यो, अनि एकचोटि हेर्नु पऱ्यो के हुँदो रहेछ। अब फेरि हात्तीले यताबाट घुमेर फेरि उतातिर जाने हो कि
जान्छ सर।
जान्छ चारैतिरबाट छिर्छ नि।
हात्तीको मुभमेन्ट चाहिँ जस्तो यहाँ डिस्टर्ब, यहाँ ब्यारिकेड भइसकेपछि हात्तीको चाहिँ मुभमेन्ट अहिले तपाईँको मेचीनगर 7 सतीघट्टा टी स्टेटमा अस्ति 19वटा हात्ती गएको थियो।
तल जान सक्छ।
त्यस्तै गरेर यहाँबाट उयो ब्लक भएपछि इलाम जिल्लाको रोङ गाउँपालिका वार्ड नम्बर 6 र सूर्योदय नगरपालिकाको वार्ड नम्बर 5 मा पुगेको छ। अब जुन एउटा ग्रुप जुन चाहिँ यहाँ 17-18 हात्तीहरू आइराख्ने छ, यो ग्रुपहरू अब केही समय पछाडि यो उता जान्छ।
हात्तीलाई रोक्ने यो सानोतिनो यो तार बारले अलिक हुँदैन, अलिक ठुलै कडा कदम चाल्नुपर्छ। यो यस्तो त कति आयो, कति कति बजेट गयो गयो यहाँ करोड करोड गइसक्यो।
यो बजेट आएको साथी छैन कि यो तारबारले मात्र अचम्म होला भन्ने छ हामीले।
अलिकति बरु इन्डियालाई नै रोक्न सक्छ, उसको त जङ्गल हो नि त यो त इन्डियाको त होइन, हाम्रो नेपालको पो जङ्गल होइन त, गाउँ हो नि त हाम्रो त।
तटबन्ध सहितको तारबार।
इन्डियाको त जङ्गल हो नि त, उसले त ल्याउँछ यहाँ। ठिकै यहाँ खाने बेला भयो, उहाँ यहाँ हन्जा हात्ती लिएर आउँछ अनि यहाँबाट छोड्छ।
ल्याएर छोडिदिन्छ।
अब होइन भन्छन् यहाँको मान्छेहरू चाहिँ हो, तर इन्डियाले ल्याउँछ हात्ती, अरू बेला ल्याउँदैन होइन। इन्डियाको फोरेस्टलाई चाहिँ भन्नु भने ती रोक्छ त्यसले।
यो हात्ती हेर्नुहोस्, रोकिनु हो भने चाहिँ रोकिन्छ। किन बुझ्नुहोस् एउटा कुरो, जब सिजनमा आउँछन् अलिक पछि आउँदैनन् भन्ने यो चाहिँ कारण के हो त? जस्तै हो कि होइन, खेतीको टाइममा एनी टाइम आउँछ हो कि होइन? अब तारबार हेर्नुहुन्छ, अब तपाईँ अलिकति राम्रो देख्नु, उयो मासतिर गएर हेरिदिनु, जहाँ पाए छुन्छ के छ अनि करेन्ट आउँछ त आउँदैन, त्यो कसले हेर्दैन? एउटा छ नि त यो संस्था, अनि बजेट आउँछ टन्न, हेर्नु, अनि पालै पिलो भोट एक्सचेन्ज हुँदै त्यस्तो हुन्छ, त्यो पाराले त भएन होइन, त्यस्तै छ नि त सिस्टम।
दुईजना
यस्तो क्लियर छैन क्या यहाँ मात्रै सर, यहाँ मास्तिर हेर्नु जुन यहाँ बाँसमा छुको छ, लडेको छ होइन, त्यो राम्रो सदुपयोग हुनु पर्यो क्या, उयो हात्ती बार पनि त्यो मेन चाहिँ
उता फर्केर भन्नु। एकजना बोल्नु पर्यो।
मेन चाहिँ
पारीकोले भनेको उनीहरूले रबरको गोली दिन्छन् होइन, रबरको गोलीले उनीहरू हानेर छेकछान हुनुहुन्छ। हाम्रो राज्यबाट रबरको गोलीहरू केही छैन यस्तो होइन। जस्तो स्थानीयले अब हाम्रो एउटा टिम छ, केटा युवाका टिम, युवा टिमले चाहिँ अहिले छेक्दैछन् र यहाँ अब र पनि उनीहरूले जहाँसम्म गर्दैछन्, किनकि साइरन बजाउने होइन,
छेक्ने हो यहाँ 12 बजीसम्म छेक्छन्,
प्रेस त गर्ने हो नि त, छेक्दाखेरि किन हात्ती छेकेर छेकिँदैन, छेकिँदैन त प्रेस गर्छन् होइन।
हात्ती छेकिन्छ,
अनि हामीलाई राज्यले एउटा गोली सोली केही दिएको छैन, गोली हाम्रो बुलेटै हान्नुपर्छ भन्ने होइन, एउटा जस्तो रबरको गोली हो, रबरको गोली हालेर पनि पारीकोले त्यसरी तर्साएर भगाउँछ। लगभग 100-200 हात्ती उनीहरूले एउटा गाईबस्तु जस्तो गुटुङ लिएर जान सक्छ नि। हामीलाई नि राज्यले चाहिँ अब राज्यबाट चाहिँ गोली हान्ने केही आदेश भयो भने, किनकि यो हात्ती अलिकति थोरै भयो रोकथाम हुन्छ कि भन्ने एउटा आशा।
रोकथाम हुन्छ भन्ने एउटा।
अब तपाईँ भनेको युवा हो होइन, अब युवाले हाम्रो यो केही उमेरमा पहिलाको त बुझेन, अब अहिलेकोले चाहिँ तपाईँले चाहिँ अलिकति केही बुझिदिनुहुन्छ कि हाम्रो भावना, हाम्रो खेती बाली। अब हेर्नु, फुल टिप्न आएको मान्छे त्यहीँ तपाईँ आउनुभन्दा अलिक यतापट्टि निक्लिनु भएन, त्यहाँ अब फुल टिप्दा टिप्दै पूजा गर्दाखेरि ठ्याक्कै एकजनालाई अब पौडेलले पद्म पौडेललाई मार्यो त्यहाँ अगाडि गाविसदेखि मान्छे। जस्तो हामी त बाली त खायो खायो, हाम्रो ज्यान धनको पनि सुरक्षा भएन, किनकि बिहान हामी पूजा गर्छौँ, पूजा गर्दाखेरि फुल टिप्न निक्लिँदा पनि हामीले फुल ज्यान धनको सुरक्षा नहुँदाखेरि हामी यति तर्सित छौँ। बिहान हामी 11 बजीभन्दा यता घाँस काट्न पाउँदैनौँ। हिजो मात्रै 11-12 बजी हात्ती उताबाट हात्ती यता आयो होइन। यस्तो स्थिति अप्ठ्यारो छ।
यहाँबाट तल्लो गाउँ छ, मेन गाउँ हो, आउने जाने आवत जावतमा फेरि यो के हो?
मेन आउने ठाउँ चाहिँ यो होइन,
हजुर, एन्ट्री र एक्जिट पोइन्ट
बाली नाली त भइगयो, रोजगार गर्ने पनि मुस्किल परिसक्यो क्या अहिले त यो हाम्रो ठाउँमा चाहिँ।
न मकै खान पाइन्छ न धान खान पाइन्छ।
त्यो सक्यो, रोजगार गर्न आउन पनि मुस्किल।
एक घन्टा बस्नु
एक घन्टा बस्नु
सरलाई सर सुन्नुहुन्छ नि सर, यो अहिले के छ भने बजेट पनि यहाँ छुटेको छैन हात्तीको लागि, प्लस यहाँनिर त्यो के भन्छ करिडोर बनाउने पनि कुरा छ। यो दुइटा हुँदै गर्दाखेरि हजुर आउनु चाहिँ के आश्वासन दिन मात्रै आउनु भएको होइन होला नि, के आश्वासनको लागि मात्रै हो कि?
आश्वासनको लागि होइन, सुरुमा हेर्नु पऱ्यो नि आश्वासन दिनुको लागि। तपाईँलाई आश्वासन दिन आयो जस्तो लाग्छ, त्यहाँ टाढादेखि खल्टाङ खल्टाङ गर्दैछ
होइन, त्यो नीति छ नि, त्यो नीति छ नि त।
तपाईँलाई आश्वासन कुन चाहिँ अरूले नेता दियो, उहाँसँग गएर कुरा गर्नु।
सरकारले बजेट पनि छुट्याएको छैन, प्लस करिडोरको पनि कुरा गरिरहेको छ।
हामी आएको कति भयो?
होइन, यही सरकारले गरेको कुरा छैन।
हामी आएको कति भयो? हो, अहिले भर्खरै तपाईँको 3 महिना भयो, बजेट बल्ल निकासा भइरहेछ, त्यसमा प्लानिङ भइरहेको थियो होला होइन, अनेक कुरा छ। अनि तपाईँलाई चाहिँ अहिले नै आएर सबै कुरा 50 वर्षसम्म भएको छैन कुरा, त्यतिखेर चाहिँ कहाँ जानुभयो?
त्यही कुरा बुझ्न खोजेको। होइन होइन, त्यो होइन सर, त्यो दुइटा त बाजिएको हो कि जस्तो लाग्यो।
आश्वासनको कुरा होइन,
हजुर आउनु र त्यो दुइटा हुनु क्या त।
हेर्नुहोस्, म यो बोर्डर निरीक्षण गर्दै आएको, तपाईँहरूको समस्या पनि यहाँ छ भनेर म यति नै आएको। जहाँ जहाँ जे समस्या छ मैले हेर्नुपर्ने मेरो कर्तव्य भएर, एउटा राज्यको दायित्व भएर म यतापट्टि नै आएको। नत्र कसैलाई पनि इच्छा छैन यसो गल्दै गल्दै गर्दै यहाँसम्म आइराख्नुलाई। नागरिकको समस्या बुझ्नलाई आएको यहाँसम्म, त्यसलाई एटलिस्ट रेस्पेक्ट त गर्नु सिक्नु पऱ्यो नि होइन?
त्यही त, त्यो उसमा
नत्र म उतादेखि एयरपोर्ट गएर गइहाल्थेँ नि, किन यहाँ हात्ती हेर्नु?
होइन, हजुरले काम गरिदिनु त अति राम्रो नै हामीलाई, तर
काम गर्ने भनेर प्लानिङ अनुसार काम गर्नु पर्ला नि। तपाईँहरूको काम त पहिलादेखि गर्दा गर्दा नभएको कुरा हो नि त, यो त कति वर्षदेखि नभएको कुरा हो नि त। अब फेरि त्यही कुरा गर्ने केही न केही त नयाँ प्लानिङ गर्नु पर्ला।
होइन,
जे पहिलाको हाम्रो प्लानिङ अनुसार काम चलेन, कि एउटा समिति बनाएर एउटा रिसर्च टिम बनाउने हो कि, रिसर्च टिम बनाएर पर्मानेन्ट सोल्युसन के हो भनेर बनाउने हो कि, अब त गऱ्यो भने पर्मानेन्ट सल्युसनले जानु पऱ्यो नि, फेरि जहिले बजेट हाल्ने, कहिले लाउने, तार काट्ने
मैले राख्न खोजेको कुरो चाहिँ के भने एउटा बजेट अलिकति पनि छुटेन हात्तीको नाम भनेर, दोस्रो कुरो अर्थमन्त्रीको मुखबाटै आयो कि हात्ती करिडोर यो उसमा बनाउने कोसी टोपीदेखि यहाँसम्म, यो कुरा र हजुर यहाँ आउनु चाहिँ बाध्यको हो कि जस्तो लागेर मैले कुरा राखेँ।
हुन्छ। जहाँबाट बाजे तपाईँ त्यहाँबाट कुरा हेर्नु
ठिकै छ, अनि काम भयो भने त अलिक राम्रो नि हामीलाई।
अर्को कुरो नि सुजन सर, अर्को कुरो नि हाम्रो चौकीमा भनेको हाम्रो इलाका भइसकेको होइन अध्यक्षजी?
बाजेको ठाउँमा जाउँ न।
छैन।
छैन। हाम्रो चौकीमा 5जना प्रहरीहरू हुन्छ। अब यहाँ सुन्नु, हाम्रो प्रत्येक नाका छ। अब लागु औषध छिर्छ कि भनेर प्रत्येक नाकामा बस्नै पर्यो। गाउँघरमा अब बाघले खाइदो, अब चितुवाले खाइदो भन्नुहुन्छ, झै झगडा हुन्छ, त्यहाँ पनि पुग्नु पर्यो। हामीलाई पुलिसको पनि एकदम कमी छ, किनकि यो 5जना दुईजना जवान, एकजना हल्लार, दुईजना असै र सहीले बिचरा के गर्नु भन्नु त?
करेक्ट।
हामीलाई यति अप्ठ्यारो छ। चौकीको तपाईँले यहाँ हेर्नुभयो, एकपल्ट चौकी पनि हेरेर जानु, किनकि राज्यले सक्दैन भने बरु स्थानीयले तपाईँहरू केही गरेर भन्नुहुन्छ भने हामी गर्न सक्छौँ। चौकी यस्तो छ कि त्यो एउटा चौकी भन्ने लायक जस्तो छ नि, एउटा टरो जस्तो छ।
মানে चौकीको लागि इलाका बनाउने भनेर यहाँ जग्गा छुटाइसकेको रहेछ।
बिचराहरू कसरी गुजारा चलेका छन्। एउटा किचनमा गएर हेर्नुभयो भने अहिले किचन यस्तो छ, भात खाने अवस्था छैन। स्थानीयले अब अहिले अलिअलि गरेर उठाएर बनाउँदैछन् होला होइन, त्यस्तो छ।
यसलाई इलाका बनाउनु पाए चाहिँ यहाँनिर जनशक्ति पनि पुग्ने थियो।
तपाईँले एकपल्ट गएर त्यो चौकी पनि, किनकि हाम्रो नेपालमा पनि बाउडाकीमा यतिको चौकी चाहिँ सुदन आउँदाखेरि भएको छ है भन्ने चाहिँ एउटा तपाईँले होइन स्थापित गरिदिनुहोस् होइन। यो चौकी भनेको हामीलाई बहुत आवश्यकता छ। जाँदाखेरि राम्रोसँगले उनीहरू बसेर खाने ठाउँ छैन, राम्रोसँगले सुत्ने ठाउँ छैन। अस्ति चौकीमा झन्डै पुलिसलाई मारिदियो हात्तीले। उनीहरू आफ्नो सुरक्षित पनि छैन पुलिसहरू। बिचरा दुईजना पुलिस छन् होइन, दुईजना पुलिस त 4-5वटा नाका छ, लागु औषध छिर्छ भनेर उनीहरू ड्युटी बस्नै पर्यो। गाउँघरमा अब बाघले खायो झगडा पऱ्यो भन्छन्, अब उहाँ जानै पर्यो। बिचरालाई कता कता भ्याउँ। अब हामी नै बोलाउँछौँ, किन आउँदैन त ढिलो भन्छ। मुठै मैले गनेको, मैले पनि गाली गरेँ, किन तपाईँहरू टाइममा आउनुहुन्न हामीले बोलाउँदा भन्दाखेरि, सर हामी 3, 4, 5जना छौँ, 5जना हामी कता कता कुद्ने भन्नुभयो। तपाईँलाई पनि यो ध्यान आकर्षण होस् होइन, किनकि यहाँ पनि हामीलाई पुलिसको पनि अलिकति आवश्यकता छ।
हुन त जनशक्ति बढ्नु पऱ्यो, जनशक्ति बढ्नु पऱ्यो।
बोर्डर एरिया हो, तपाईँले यहाँ मेन भन्दा पनि अब यो चौकीमा चौकी चाहिँ तपाईँले हेरिदिनुपर्छ, किनकि हामीबाट बनिँदैन भन्नुहुन्छ भने हामी स्थानीयहरूले बनाउँछौँ, तर पुलिसहरू चाहिँ होइन तपाईँले 5देखि 6जना अरू थपिदिनु पऱ्यो हामीलाई, त्यसो गर्दा हामीलाई सहज हुन्छ कि भन्ने।
बाउन्ड्री चाहिँ अहिले चौकी नै छैन सर।
अस्ति
यो चाहिँ अब 5 कट्ठा जमिन भयो भनेदेखि इलाका दाजु ल, 5 कट्ठा जमिन भयो भनेदेखि इलाका प्रहरी कार्यालय बनिन्छ भनेर हामी यहाँ बाउन्ड्रीको स्थानीय मान्छेहरूले हामीले त्यो जग्गा दान पनि गर्यौँ।
जग्गा पनि त्यसरी छ।
जग्गा दान गरिसकेपछि अहिलेसम्म त्यो इलाका बनिएको छैन। प्रस्तावित पनि भएको।
अब अहिले 5:30 बजी हात्ती निस्किन्छ, हेरिराख्नु है। 5:30 बजी निस्किन्छ, 5:30 6 बजी निस्किहाल्छ हात्ती।
खै कहाँ
टाइम भएको अब निस्किन्छ।
उहाँ पर उहाँ हेर्नु त, उहाँ त्यो त हात्ती हो, उहाँ देख्नुभयो, उहाँ पर यता यता यहाँ माथि पनि छ।
ऊ माथि जाँदैछ त ऊ सर, यो माथि
5:30 बजी हात्ती निस्किन्छ है यहाँ। उहाँ हेर्नु त, उहाँ उहाँ उहाँ
ए अँ देखेँ।
ड्याम छ सर, त्यहाँबाट सर यहाँबाट हेर्नुहोस्।
यहाँ
हात्ती देख्नु
अहिले देख्यो त राम्रो भयो, अब त देख्दैन।
हो नि, प्रत्यक्ष देखियो नि त।
यो मेचीनगर 4 बाहुडाको चाहिँ अब कसले बुझ्दैन यो अवस्था त, कसले बुझ्दिने अब यहाँ?
तिनवटा हेर्नु आउँदैछ है, त्यो मान्छेहरू छ कि त्यता आउँदैछ।
ल हेरिदिउँ अब। अघि हाती भन्नु हुँदै थियो होइन?
हेर्नु त, देख्नुभयो? ऊ त मान्छे हिँडेको, त्यो मान्छे हिँडेको त्यही हो।
देखिसक्यो। हाम्रो गृहमन्त्री यहाँ हुनुहुन्छ,
ल हेर्नुहोस् त उहाँ,
गृहमन्त्री सर यहाँ हात्ती हेर्दै हुनुहुन्छ यहाँ।
त्यो त तिनवटा निक्लिसक्यो, हेर्नुहोस् है उहाँ।
ओ भाइ
ए हो, छोडिदिन्छ होइन, त्यो मान्छेले गर्दा नभए अघि आउँदैछ। मान्छे भएको देख्यो त उसले देख्यो, ऊ अन्धै निक्ल्यो, उहाँ पछाडि अन्धै निक्ल्यो।
मान्छे भाग्नु थाल्यो। अब देख्यो, त्यो अघिसम्म देखेको थिएन, निक्ल्यो अहिले टन्नै निक्ल्यो।